गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्दघरमा आनन्द ल्यायो, गोविन्द गोकुल आयो, नन्दघरमा आनन्द ल्यायो, गोविन्द गोकुल आयो। कृष्ण जन्म भो, कृष्ण जन्म भो, भट्टराईका घरमा कृष्ण जन्म भो, कृष्ण जन्म भो, कृष्ण जन्म भो, भट्टराईका घरमा कृष्ण जन्म भो। चक्लेट दृष्टि भो, फुल वृष्टि भो, भट्टराईका बिक्री उदाउने भो। चक्लेट दृष्टि भो, फुल वृष्टि भो, भट्टराईका बिक्री उदाउने भो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
राधे राधे, जोर से बोलो, प्रेम से बोलो, सबले बोलो, मिलके बोलो, बालाजुगी में भटके घर में सबले भनो, जोर से बोलो, प्रेम से बोलो, सबले भनो, राधे राधे, श्याम मिलाले, राधे राधे, जय हो, हरि बोल।
कृष्ण जन्मे मथुरा जेलैमा, मथुरा जेलैमा, कृष्ण जन्मे मथुरा जेलैमा, मथुरा जेलैमा। लाजे गोकुल, लाजे गोकुल, बादलको भेलैमा, माया जाल बुन्छु म। झिम कृष्ण, झिम कृष्ण, नाचिम कपारेली, मुटुकै हुन्छु म, नाचिम कपारेली, मुटुकै हुन्छु म।
लाल को।
आउनुहोस्, अब आजको अन्तिम प्रस्तुति भजन तत्पश्चात हामी आरती गर्नेछौँ। शब्द आज अलिकति सिस्टमले गर्दा हामी विलम्ब भयौँ, तैपनि आनन्द मनायौँ। आउनुहोस्, यसरी नै भगवान कृष्णको आज जन्म भएको छ, हामी उहाँलाई जन्मको अवसरमा छोड्नेछौँ। भोलि बाललीला कसरी गर्नु हुँदो रहेछ ती पावन कथा प्रसङ्ग भोलि पनि हजुरहरू श्रवण गर्न यसरी नै उपस्थित रहनुहोला। भोलि हाम्रो शुभ निम्तो है भगवानको कृष्णको बिहे हुँदैछ नि, पहिलो विवाह रुक्मिणीसँग। तपाईँहरू सबैजना झाँकी सहित हामी पक्कै पनि रुक्मिणी बिहा गर्नेछौँ। त्यही भएर सबैजना आउनुहोला, रमाउनुहोला। आजको अन्तिम प्रस्तुति भजन हामी छोटो आरती पुष्पाञ्जली गरेर आजको यज्ञलाई परिपूर्ण गर्नेछौँ र भरे बेलुका साँझ 7 बजे पछाडि उपस्थित हुनेछौँ भन्दै आउनुहोस् आजको अन्तिम प्रस्तुति भजन।
श्याम सुन्दर भगवानको यो भजनमा चाहिँ कोही पनि बस्न पाइन्न, जो बस्छ त्यो कंसपट्टिको हेर्नु, जो नाच्छ त्यो कृष्णपट्टिको है। अब कतापट्टि पर्ने आफै सम्झिनु होला। श्याम सुन्दर भगवानको जो बस्छ त्यो कंसपट्टिको। कृष्ण काले नक्कल नक्कल पारा, अरे नक्कल पारा, सुर से गोपीन का आसुन झारा, सुर से गोपीन का आसुन झारा। कृष्ण काले नक्कल नक्कल पारा, अरे नक्कल पारा, सुर से गोपीन का आसुन झारा, सुर से गोपीन का आसुन झारा। कृष्ण काले नक्कल।
जय हो, सबै नाच्नु होला अनि प्रसाद ग्रहण गरेर मात्रै जानु होला है। आज नन्द बाबाले मिठो मिठो खाना।